दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियोमा म चर्चा गर्न लागिरहेको छु नेपालका उत्कृष्ट 10वटा गाउँहरूको। सहरको तुलनामा कम सेवा सुविधा भएको ठाउँलाई गाउँ भनिन्छ। सेवा सुविधा कम भए तापनि यस्ता गाउँहरूको मनोरम दृश्यले हामी सबैलाई मोहित बनाउँछ। नेपालमा यस्ता धेरै सुन्दर गाउँहरू रहेका छन्। तिनै मध्ये नेपालका उत्कृष्ट 10 गाउँको बारेमा आजको भिडियोमा चर्चा गर्दैछु। ढिला नगरी लागौँ आजको विषयतर्फ। नम्बर 1 मा रहेको छ भुजुङ गाउँ। गुरुङ संस्कृतिले भरिपूर्ण लमजुङ जिल्लामा अवस्थित करिब 500 घरधुरी रहेको भुजुङ गाउँ नेपालको रमणीय 10 गाउँ मध्येमा पर्दछ। नम्बर 2 मा रहेको छ बारपाक र लाप्रा। गोर्खा जिल्लामा अवस्थित यस गाउँ पनि सुन्दर बस्तीमा पर्दछ। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पबाट अधिक क्षति भएको यस गाउँलाई सरकारले बारपाकको लुम्सी पाखामा एकीकृत बस्ती बसाएपछि यहाँको सुन्दरता झनै बढाएको छ। यो तपाईले देखिरहनु भएको बस्ती पनि यही हो। यी दुई गाउँ बारपाक र लारपाक नजिक नजिकै रहेका छन्। नम्बर 3 मा रहेको छ घले गाउँ। लमजुङ जिल्लामा अवस्थित यस घले गाउँ सार्क राष्ट्रहरूको नमुना गाउँको रूपमा समेत परिचित छ। यस घले गाउँ करिब 600 वर्ष पुरानो बस्ती रहेको बताइन्छ। यस गाउँमा पनि गुरुङ समुदायको बसोबास रहेको छ। गुरुङ संस्कृतिको अवलोकनका लागि उत्कृष्ट गन्तव्य समेत मानिने गरिन्छ। यस गाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण जस्ता सुन्दर हिमालको अवलोकन समेत गर्न सकिन्छ। नम्बर 4 मा रहेको छ सिक्लेस गाउँ। कास्की जिल्लामा अवस्थित यस गाउँ आफ्नो परम्परा र संस्कृतिलाई बोकेर संसारलाई सम्मान र सत्कार गरिरहेको छ। यस सिक्लेस गाउँ पनि नेपालको उत्कृष्ट गाउँहरूमध्येमा पर्दछ। नम्बर 5 मा रहेको छ घान्द्रुक गाउँ। घान्द्रुक गाउँ पनि कास्की जिल्लामा नै अवस्थित छ। आन्तरिक तथा बाह्य पर्यटकको उत्कृष्ट गन्तव्यमा घान्द्रुक गाउँ पर्ने गर्दछ। बिहानको सूर्योदयमा मनोरम हिमशृङ्खलाहरूको आनन्द लिन सकिने यस गाउँ पनि नेपालको उत्कृष्ट गाउँहरूको सूचीमा पर्दछ। नम्बर 6 मा रहेको छ थवाङ गाउँ। रोल्पा जिल्लामा अवस्थित यस गाउँ 10 वर्षे सशस्त्र विद्रोहको उद्गम स्थल समेत हो। आन्तरिक र बाह्य पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाइएको यस गाउँमा बिस्तारै विकासका क्रियाकलापहरूले गति लिँदैछन्। नम्बर 7 मा रहेको छ मार्फा गाउँ। मुस्ताङ जिल्लामा पर्ने यस मार्फा गाउँ पनि उत्कृष्ट गाउँको सूचीमा पर्दछ। यहाँको फेमस स्याउबाट बनाइएको मार्फा ब्रान्डको मदिरा समेत देश विदेशमा प्रसिद्ध छ। नम्बर 8 मा रहेको छ महत गाउँ। रुकुम जिल्लामा अवस्थित यस गाउँ पनि नेपालको रमणीय गाउँहरू मध्येमा पर्दछ। तत्कालीन सशस्त्र विद्रोहको झल्को दिने किसिमले युद्ध स्मारिका पनि निर्माण गरिएको यस गाउँमा मगर जातिको बाहुल्यता रहेको छ। नम्बर 9 मा रहेको छ बन्दीपुर। बन्दीपुर पनि रमणीय गाउँको सूचीमा पर्दछ। तनहुँ जिल्लामा अवस्थित यस गाउँको बारेमा विभिन्न गीत समेत बनाइएका छन् भने आन्तरिक र बाह्य पर्यटकको लागि समेत प्रमुख गन्तव्यको रूपमा बन्दीपुरलाई लिइन्छ। नम्बर 10 मा रहेको छ टक्सेरा गाउँ। मगर, गुरुङ र दलित जातिको बाहुल्यता रहेको रुकुम जिल्लामा पर्ने यस गाउँमा आफ्नै संस्कृति र परम्परा रहेको छ। ढोरपाटन शिकार आरक्षभित्र पर्ने यस गाउँ पनि नेपालको रमणीय गाउँभित्र पर्दछ। यस गाउँमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यी त थिए नेपालका उत्कृष्ट 10 गाउँहरूको सूची। यस भिडियोमा मैले विभिन्न गाउँहरूलाई 1 देखि 10 नम्बरसम्म राखेको छु। त्यो मैले आफ्नो सो विवेकले राखेको हुँ। तपाईलाई कुन गाउँ कति नम्बरमा पर्दछ त्यो आफ्नो तरिकाले बुझ्नुहोला। भन्दै आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्नुहोला अनि भिडियो मन पर्यो भने एउटा लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय नेपाल।